नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विदेशी नागरिक भनिएको विषय लिएर राज्यमा मिश्रित प्रतिक्रिया। असमको इन्टरसिटी ट्रेनमा विस्फोट हुँदा 3 जना यात्री घाइते, एकजनाको अवस्था आशंकाजनक। कालचिनीको राइमटाङ चियाकमानमा आईएनटीटीयूसी को सभा सम्पन्न। मिरिकको एउटा होटलको प्रेक्षागृहमा जागरुकता कार्यक्रम आयोजना। आगलागी हुँदा 3वटा दोकान जलेर नष्ट, 2वटा दोकान आंशिक क्षति। सुकेपोखरी तरुण कप फुटबल टुर्नामेन्टको प्रथम सेमिफाइनलमा दार्जिलिङ युनाइटेड विजयी। बिजनबारीमा एक दिवसीय अन्तर्विद्यालय फुटबल प्रतियोगिता सम्पन्न। अब समाचार विस्तारमा। देशको सर्वोच्च न्यायालयले 1993मा एउटा मामिलाको सुनवाई गर्ने क्रममा सिक्किमे नेपाली समुदायलाई नेपालबाट आएका विदेशी नागरिक भनिएको विषयमा अहिले अचानक चर्चामा आएको छ।
हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भुटिया र अन्य नेताहरूले उक्त आपत्तिजनक शब्दलाई संशोधन तथा हटाउनुपर्ने माग गर्दै सर्वोच्च न्यायालयमा याचिकाको निम्ति आवेदन बुझाएपछि यो मुद्दा बौरी उठेको हो। हाम्रो सिक्किम पार्टीका नेताहरूको यस पहललाई लिएर राज्यमा मिश्रित प्रतिक्रिया देखिएको छ। सर्वसाधारण जनतामा अधिकतरले बहुसंख्यक सिक्किमेको हितमा यसलाई उचित पहल बताएका छन् भने कतिले यसलाई हाम्रो सिक्किम पार्टीको राजनीतिक चाल हो जो पार्टीको हितमा रहेको बताएका छन्। यसरी नै राजनीतिक वृत्तमा पनि यस विषयले निकै चर्चा बटुलेको छ। सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले पछिल्लो 25 वर्षमा आफ्नो पार्टीको सरकारले सिक्किमे नेपाली समुदायमाथि लागेको उक्त दाग हटाएको दावी गरेको छ भने अर्को एउटा विपक्षी पार्टी सिक्किम रिपब्लिकन पार्टीले सर्वोच्च न्यायालयबाट सिक्किमे नेपाली समुदायमाथि लागेको विदेशीको दाग धुन नसकिने दावी गरेको छ। यसको साथै 25 वर्षमा यो दाग पखालिसकेको एसडीएफको दावीलाई पनि ठाडो खण्डन गरेको छ।
को को हो? युनियन अफ इन्डिया भनिसक्दा एन्ड अदर्स भनिसक्दा अथवा अर्गनाइजेसन भनिसक्दा चाहिँ स्टेट गभर्मेन्ट हो। State government and central government, यो दुईटा चाहिँ सरकार चाहिँ आरसी पौडेल केसको प्रतिवादी हो र यो प्रतिवादीले जस्तो जवाब दिन्छ सुप्रिम कोर्टले त्यो जवाबको आधारमा चाहिँ फैसला सुनाउँछ। यो चिज यहाँलाई म एउटा कुरा देखाउँदैछु। सुनचरी भन्ने बहुत अगाडिको पेपर हो, अहिले यो सुनचरी नाम चाहिँ अब यसको छैन। र यो डिएन नेपाल जो हुनुहुन्छ उहाँद्वारा तपाईँको यो खबर यहाँ प्रसारित गरेको हो, उहाँले दिएको खबर हो। किन उहाँहरूको टोली चाहिँ राष्ट्रपति भेट्नु गएको रहेछ 1993मा जब नेपाली भाषीलाई इमिग्रेन्टको स्ट्याटस दिएपछि, संज्ञा दिएपछि।
असमको उदालगढी जिल्लामा इन्टरसिटी ट्रेनमा शनिबार राति अचानक विस्फोट हुँदा 3 जना यात्री घाइते भएका छन्, जसमध्ये एकजना यात्रीको अवस्था आशंकाजनक रहेको छ।
असमको उदलगढी जिल्लामा शनिबार राति इन्टरसिटी ट्रेनमा अचानक विस्फोट हुँदा 3 जना व्यक्ति घाइते भएका छन्। प्राप्त जानकारी अनुसार हरिसिंगा रेलवे स्टेशनमा लगभग 7:04 कामाख्या डेकारगाउँ इन्टरसिटी एक्सप्रेसको एउटा बोगीमा विस्फोट हुँदा 3 जना व्यक्ति घाइते भएका छन्, जसमा राहुल दास नाम गरेको यात्री गम्भीर घाइते भएको सम्बन्धित सूत्रले जनाएको छ। उक्त घाइते व्यक्तिहरूलाई अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा छन्। बम विस्फोट अत्याधिक ठूलो आवाजमा पड्किएकोले धेरैजना यात्रीहरूको कान सुन्न बन्द भएको एकजना पुलिस अधिकारीले जनाएका छन्।
कालचिनीको राइमटाङ चिया कमानमा आईएनटीटीयूसी नेत्री दोला सेनको विशेष उपस्थितिमा एउटा सभा आयोजना गरियो।
कालचिनीको रायमटाङ चिया कमानमा आइपुगेकी आईएनटीटीयूसी नेत्री दोला सेनले पत्रकारहरूसितको कुराकानीमा ब्रिगेड समावेशको निम्ति उक्त सभा आयोजना गरिएको बताइन्। सभामा पश्चिम बंगाल लगायत अन्यान्य राज्यहरूबाट आएका भाजपा विरोधी दलका नेताहरूसित एउटै शपथ रहनेछ, त्यो हो मिसन 2019 भाजपा फिनिस र मोदी हटाऊ, विभाजनकारी हटाऊ, देश बचाऊ। तिनले चियाबारी क्षेत्रमा जाति सत्तादेखि माथि उठेर सबैको विकासको निम्ति के कस्ता कामहरू गरिन्छ त्यो दलले निर्णय गर्ने बताउँदै आईएनटीटीयूसीले चियाबारी क्षेत्रमा श्रमिक हक र अधिकारको निम्ति कामहरू गर्ने बताइन्। मञ्चमा दोला सेन लगायत अलिपुर जिल्ला तृणमूल सभापति मोहन शर्मा, अलिपुरद्वार जिल्ला परिषद सभाधिपति शिला दास सरकार, आईएनटीटीयूसी अलिपुरद्वार जिल्ला सभापति मनोरञ्जन दे एवं अन्यान्य नेताहरूको उपस्थिति रहेको थियो।
जाति सत्ता जो पीछे पड़े हुए हैं उनको पार्टी का मेन स्ट्रीम में लाने के लिए मूल काम आईएनटीटीयूसी का नहीं है, वो तो पार्टी खुद ही करेंगे। और पार्टी का एससी एसटी सेल भी है, पार्टी की तरफ से, सरकार की तरफ से ममता जी की बैकवर्ड कास्ट के लिए बहुत इम्पोर्टेंट मिनिस्ट्री है, इम्पोर्टेंट मिनिस्टर्स है, बहुत सारे ऑफिसर्स है। ममता जी पूरा जीवन में जो पिछड़े वर्ग के हैं जो थोड़ा सा पीछे है जाति सत्ता के कारण, फिनेंशियल कारण, जात पात के कारण, धर्म के कारण, सब पिछड़े वर्ग की वो सामने लाना चाहते हैं। पिछले वाले जनजातियों के साथ हम सब मिलके आगे बढ़ना चाहते हैं।
अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध रोधी संगठन दार्जिलिङ जिल्ला समितिको तत्वावधानमा मिरिकको एउटा होटलको प्रेक्षागृहमा जागरुकता कार्यक्रम सम्पन्न भयो।
कार्यक्रममा संगठनका राष्ट्रिय चेयरम्यान रमेश शाह, झारखण्ड राज्य अध्यक्ष कुँवर अनुप सिंह देव, राष्ट्रिय सांगठनिक सचिव अमानत खान, झारखण्ड प्रदेश महासचिव सलाउद्दिन खान, सिलगढी महकुमा समितिका सचिव केशव प्रसाद लगायत मिरिक महकुमा समितिका अध्यक्ष विवेक तामाङ, महासचिव मनोहर शर्मा, उपाध्यक्ष राहुल गुप्ता आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले मानव अधिकार अनि यसको क्षेत्र साथै मानव अधिकार सम्बन्धी गरिने कार्यप्रणालीबारे विस्तृत रूपमा प्रकाश पारेका थिए। संगठनलाई विश्वस्तरीय बनाउने दिशामा सबै मिलेर काम गर्नुपर्ने बारेमा प्रस्ताव ग्रहण गरियो भने संगठनको दार्जिलिङ जिल्ला समिति अनि मिरिक महकुमा समितिका पदाधिकारीहरूमाझ परिचय आदान प्रदान गरियो।
कालचिनीमा विश्व एड्स दिवसको उपलक्ष्यमा कालचिनी आउट डिभिजन बुखिमबारीमा आर्ट अफ लिभिङ YLTP को आयोजना औ युगान्तर परिवारको सहयोगितामा सडक नाटक प्रदर्शन गरियो।
यस अवसरमा कालचिनीको बुखिमबारीका समाजसेवी तथा पञ्चायत सदस्य बाबुराम छेत्री लगायत अन्य समाजसेवीहरूको उपस्थिति रहेको थियो। YLTP स्वयंसेवकहरूले एड्सबारे उपस्थित गाउँलेहरूलाई जानकारी दिएका थिए। कार्यक्रममा YLTP लोक कलाकार औ स्वयंसेवकहरूले एड्स सचेतनतामाथि तयार पारेको सडक नाटक जिना प्रस्तुत गर्दा गाउँले और उपस्थित अतिथिहरूले धेरै प्रशंसा गरे। अर्कोतिर अलिपुरद्वार जिल्ला CMOH को आयोजनामा सम्पन्न विश्व एड्स दिवस कार्यक्रममा पनि YLTP स्वयंसेवक आजाद भुजेल, पुष्प थापा, पुष्पाल भुजेलको नेतृत्वमा YLTP स्वयंसेवक औ लोक कलाकारहरूले हमसफर नामक सडक नाटक प्रदर्शन गरेको YLTP सूत्रले जनाएको छ।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। सिलगढीको विधान मार्केट इलाकामा आइतबार बिहान आगलागी हुँदा 3वटा दोकान जलेर नष्ट भएको छ भने 2वटा दोकानलाई आंशिक क्षति पुगेको छ।
सिलगढी सहरको विधान मार्केट अन्तर्गत पर्ने तुलापट्टिमा आइतबार बिहान आगलगी हुँदा 3वटा दोकान जलेर खरानी भएको छ भने 2वटा दोकानलाई आंशिक क्षति पुर्याएको बताएको छ। प्राप्त जानकारी अनुसार आइतबार बिहान लगभग 4 बजे स्थानीय मानिसहरूले उक्त दोकानबाट धुवाँ निस्केको देखेपछि व्यवसायी लगायत दमकल विभागलाई खबर दिए। घटनाको खबर पाएपछि दमकल विभागका 4वटा इन्जिन घटनास्थलमा पुगे। स्थानीय मानिस र दमकल कर्मीहरूको धेरै समयको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। यस आगलगीमा कसैको ज्यानलाई कुनै क्षति नपुर्याएको साथै लाखौं रुपियाँको क्षति भएको बताएको छ। उक्त दोकानहरूमा धेरै मात्रामा न्यानो वस्त्रहरू राखेको थियो, जसले गर्दा आगो तीव्र रूपले दोकानमा फैलिएको बताइएको छ।
दार्जिलिङ बिजनबारीको पाखरेबुङ नागरिक क्षेत्रमा कतिपय एलपीजी उपभोक्ताहरूको सब्सिडी जम्मा नभएको गुनासो उठेको छ।
दार्जिलिङ सुकेपोखरीको पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत टर्जम चियाबारीका जेबी राईले भाजपा सरकारको उक्त अभियान जनताको हितमा नरहेको आरोप लगाएका छन्। तिनले जनाए अनुसार दुईपल्टको सब्सिडी तिनको बचत खातामा जम्मा भएन। यसरी नै यसअघि कमल मुखिया तथा अन्यले पनि सब्सिडी जम्मा नभएको उल्लेख गरेको पनि तिनले बताए। बरु कंग्रेस सरकारकै समय ग्यास वितरण प्रणालीलाई भाजपा सरकारले कार्यान्वयन गरेको हुनुपर्ने तिनको भनाइरहेको छ।
सरकारहरूबाट र पदाधिकारीहरूबाट अनि मोदी सरकारलाई सुझाव राख्दछु कि पहिलाको वाजपेयी र मनमोहन सरकारको तरिकाले नै ग्यास वितरण प्रणाली ठिक थियो, त्यसैलाई नै अमल र मान्यता दिएर व्यवस्था गर्ने आह्वान गर्दछु।
युग पुरुषोत्तम परम प्रेममय श्री श्री ठाकुर अनुकूल चन्द्रजीको 131औं जन्म जयन्तीको उपलक्ष्यमा सिलगढीको गुरुङ बस्ती प्रधाननगरको तर्फबाट एउटा भव्य शोभायात्रा निकालियो। दार्जिलिङको सुकेपोखरीमा तरुण कप 2018 नगद राशि फुटबल टुर्नामेन्टको प्रथम सेमिफाइनलमा 0को विरुद्ध 1 गोल गरेर दार्जिलिङ युनाइटेड विजयी बनेको छ।
कार्यक्रमलाई थप आकर्षण प्रदान गर्न स्थानीय कलाकारहरूले सांस्कृतिक रंगारंग कार्यक्रम प्रस्तुत गरेका थिए। प्रथम सेमिफाइनल खेलको निर्णायक धीरेन थापा, सह निर्णायक अमिन थापा, हेमन्त भोटिया साथै फोर्थ रेफ्री अशोक थापा र हृदय राई रहेका थिए। सुकेपोखरीको तरुण कप 2018 नगद राशि फुटबल टुर्नामेन्टको प्रथम सेमिफाइनलमा दार्जिलिङ युनाइटेड बनाम फ्लेइङ सेभेन नेपाल माझको खेलमा 0को विरुद्ध 1 गोल गरेर दार्जिलिङ युनाइटेड विजय बनेको छ।
दार्जिलिङ जिल्लाको बिजनबारीमा दार्जिलिङ पुलिसको आयोजनामा पहाडी फुटबलरको खोज नामक एक दिवसीय अन्तर्विद्यालय फुटबल प्रतियोगितासँगै 12 वर्ष मुनिका अब्बल खेलाडीहरूको छनौट कार्यक्रम आयोजना गरियो।
दार्जिलिङ पुलिसको आयोजनामा पहाडी फुटबलरको खोज नामक एक दिवसीय अन्तर्विद्यालय फुटबल प्रतियोगितासँगै 12 वर्ष मुनिका अब्बल खेलाडीहरूको छनौट कार्यक्रम बिजनबारीको पुलबजार थाना अधीनस्थ सबैजसो सरकारी तथा निजी विद्यालयहरूको खेलाडीहरूमाझ यहाँको खेल मैदानमा आयोजना गरियो। दिनभरि चलेको उक्त छनौट प्रतियोगितामा पुलबजार थाना अधीनस्थ सरकारी तथा निजी मिलाएर 12वटा विद्यालयका 12 वर्ष मुनिका विद्यार्थीहरूले भाग लिएका थिए। चयन भएका खेलाडीहरूलाई दार्जिलिङ पुलिसले विशेष रूपमा प्रशिक्षण प्रदान गर्दै व्यावसायिक फुटबल खेलाडीहरू बनाउने योजना रहेको तथा सकेसम्म उक्त खेलाडीहरूलाई विदेशमा नै प्रशिक्षणको व्यवस्था मिलाउने योजना रहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।